नमस्कार, जीवन राई एग्रिकल्चर मेरो च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज भने यो पाखरीबास नगरपालिका वडा नम्बर 3 का वडा सदस्यको घरमा आइपुगेको छु। उहाँले चाहिँ एकदमै राम्रो मेहनत गरेर बङ्गुरको माउ पाल्नु भएको छ र विभिन्न ठाउँमा बच्चाहरू बेच्नुहुन्छ। उहाँको नाम चाहिँ तपाईँले यो भिडियोमै हेर्नुहोला, उहाँको नम्बर पनि उहाँले नै भन्नुभएको छ, त्यो हेर्नुहोला। र हामी अब भने उहाँको घरतिर यसै बाटोबाट हामी उहाँको घरतिर जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो चाहिँ मन परेको खण्डमा तपाईँले लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। धन्यवाद। ल, आज भने यो पाखरीबासको वडा सदस्य, पाखरीबास 3 को वडा सदस्य पनि हुनुहुन्छ, उहाँको फर्ममा चाहिँ आइपुगेको छु। र जीवन राई एग्रिकल्चर च्यानल चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, सब्सक्राइब गर्न नबिर्सिनु होला।
सुतेको हेर्नु नि, बनाइदिन्छु भनेर। दिदीलाई पठाइदिएको बिहान। सानो अटो आएको थियो, वहीँबाट पठाइदिएको। अटो नानीहरू स्कुल जानुभन्दा अलिक अगाडि। तिनवटा। अलिक राम्रो चाहिँ अरू त दुईवटा भूमि छ नि त।
ल, बहिनीसँग अब यो बङ्गुर पाखरीबास कालो बङ्गुर पाल्ने, माउ, विशेष गरी माउ पाल्ने यो बङ्गुर धनीसँग म कुरा गर्न गइरहेको छु। बहिनी नमस्कार है। ए लु, पहिला हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ यशोदा तामाङ, घर यही पाखरीबास 3।
हजुर,
म चाहिँ
यसलाई ठ्याक्कै यो ठाउँलाई ठ्याक्कै के भनिन्छ?
पाखरीबास 3 मिलन चोक, मिलन टोल होइन।
मिलन चोक। हजुर,
म चाहिँ सृजनशील बङ्गुर फार्मको के भन्छ सञ्चालक हो।
त्यसको सञ्चालक। सञ्चालक। ए लु, अब यो कहिलेदेखि बङ्गुर पाल्न सुरु गर्नुभयो?
हजुर, यो बङ्गुर पाल्नु त कति हो, लकडाउनभन्दा अगाडिदेखि पालेको।
हजुर, त्यही 75, 74 75बाट सुरु गर्नुभयो होइन?
कति कति साल हो मैले बिर्सेँ। हजुर हजुर, अनि त्यहाँ अहिले त्यहाँदेखि निरन्तर।
ए, अनि कतिवटा छ माउ, कतिवटा छ मासु खानको लागि, कतिवटा छ?
मासु खाने त छैन मेरोमा, सबै माउै मात्रै हो।
हजुर, सबै माउ हो। ए, कतिवटा छ माउ?
11वटा छ।
11वटा। आम्मामा, ल। अनि के के यो यसमा अब अप्ठ्यारो समस्याहरू के के छन्?
समस्या त अब अहिले चाहिँ छैन, पहिला चाहिँ भएकै हो।
पहिला चाहिँ भयो होइन?
पहिला त लकडाउनको बेलामा त जिरै भइयो, अनि अहिले फेरि 1 वर्ष 2 वर्ष जति ग्याप भएर फेरि सुरु भयो।
जिरो। अनि अहिले राम्रो छ होइन?
हजुर, अहिले त पाठाको भाउ छ।
ए, अनि एउटा माउले राम्रो बच्चा पाउँदा सप्रिँदाखेरि वर्षमा कति जति हुन्छ भनौँ न, सबै उनीहरूले खाएर कति जति बचाउन सकिन्छ?
अब एउटा माउले मजाले हुर्काउँदा 11-12वटा बच्चा हुर्काउँछ।
हजुर हजुर
अब कम्तीमा नि 5,000ले बेच्दा 50-60 हजार त भइहाल्छ एकचोटिको, दुईचोटि ब्याउँछ, हुन्छ आधी आधी।
हजुर हजुर। ए, आधी आधी हुन्छ होइन?
हजुर, यिनीहरूले आधी खान्छ, आधी चाहिँ नाफै हुन्छ।
हजुर। ए हजुर। अनि अब तपाईँ जस्तै व्यक्तिहरू त धेरै अब यो के अरे यो अनुदान के के भन्नुहुन्छ तपाईँले, अनि त्यस्तो अनुदानहरू के पाउनुभयो कि पाउनु भएन कि के छ तपाईँको?
अनुदान त अस्ति भर्खरै पाएको बाख्रीबास नगरपालिकाबाट।
हजुर
अनुदान पाएर पाउनुभन्दा अगाडिदेखि नै निरन्तर थियो, पाएपछि झन् अलिक सजिलो भयो।
हजुर। राम्रो भयो होइन, सजिलो।
हजुर
ए, अनि अब कतिवटा अहिले यो पाठापाठी त लगभग बेचिसक्नु भएको रहेछ होइन अहिले?
हजुर हजुर
अब के यो सबै अब बच्चा पाउनेवाला छन्?
हजुर, बच्चा पाउनेवाला छ। कतिवटा 4वटा चाहिँ बच्चा पाउँदैन, यिनीहरू चाहिँ अब बिर लाग्ने बेला भएको, अरू चाहिँ सबै बच्चा पाउनेवाला नै छ।
ए हजुर हजुर हजुर। अनि के अब यो अब अझै बढाउने अथवा यसलाई अलिकति व्यवस्थित गर्ने कस्तो छ योजना?
यो अब नछोड्ने हो, बङ्गुर फार्म त अब व्यवस्थित तरिकाले नै गर्ने हो, गर्नेकै लागि अब निरन्तर छोडेर पनि फेरि सुरु गरेको गरिराख्ने हो बङ्गुर चाहिँ।
हजुर हजुर। ए हजुर। तपाईँहरू अनि परिवारै यसमा संलग्न हुनुहुन्छ होइन?
हजुर
कतिको परिवारले कतिको सहयोग गर्नुहुन्छ होइन?
गर्नुहुन्छ, हामी दुईजना हो। अब हजुर नानी स्कुल गइहाल्छ, दुईवटा छोरा छ, दुईवटा स्कुल जान्छ, आमा बुवा सक्नुहुन्न, हामी दुईजना।
श्रीमान श्रीमती। हजुर हजुर हजुर। ए हजुर हजुर, दुईजनाले।
यो बङ्गुर सँगसँगै गाई पनि छ हाम्रो।
गाई पनि। हजुर। गाई चाहिँ कतिवटा छन्?
हजुर, हामी दुईजनै हो गर्ने चाहिँ।
गाई चाहिँ कतिवटा?
गाई दुईवटा माउ छ अनि मसिनोहरू 5-6वटा जति छ,
हजुर हजुर। पाँचवटा।
छवटा छ।
अनि कसरी यो यत्रो बङ्गुर अनि गाई, त्यसपछि अब अरू यो तरकारीहरू पनि होला होइन?
हजुर छ,
अनि कसरी ऊ गरिराख्नु भएको छ, व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
गर्नुपर्छ, आत्तिएर हुँदैन, बिस्तारी तरिकाले गर्दै जाँदा दुईजनाले भ्याए, अहिलेसम्म भ्याइएको छ।
हजुर हजुर। ए, अनि धेरै मान्छेहरू चाहिँ विदेशै जानुपर्छ, नेपालमा केही छैन भन्नुहुन्छ, अनि तपाईँहरू फेरि नेपालमा यसरी गरिराख्नुमा हुन्छ भनेर होइन?
हजुर हुन्छ, गर्दाखेरि निरन्तर एउटै उसमा लागिराख्यो भने हुन्छ, घर व्यवहार चलिरहन्छ होइन।
हजुर हजुर
अब चलेकै छ भनौँ न हाम्रो चाहिँ।
हजुर। ए, भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ यसमा?
हजुर
ए, अनि के भन्नुपर्ने छ यो विदेशमा रहनुभएको नेपालीहरू दाजुभाइ, तपाईँ जस्तै अब खाउँ खाउँ लाग्दो लाउँ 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 भएको होइन, अनि त्यसपछि यो विदेशमा बसेपछि चाहिँ नेपाल एकदमै राम्रो लाग्छ, मनपर्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सन्तुष्टै हो। हजुर अब विदेश पनि अब केही नहुँदा त विदेश पनि जाने हो होइन।
हजुर हजुर
अब आफ्नो घर खर्च चलाउने गर्नेको लागि त अब केही छ, आफ्नो पुर्ख्यौली छ, बारीहरू बाँझो पारेर विदेश जानुभन्दा आफ्नै ठाउँमा गरेको राम्रो।
हजुर
अब के भन्नु होइन, गर्दाखेरि हुन्छ, नेपालमा पनि छैन गर्नै, अब नगरिकन छैन मेरो भनेर बसेर चाहिँ आउँदैन होइन।
हजुर। त्यसरी हुँदैन होइन?
तर खट्नु चाहिँ हामी पनि 4 बजेदेखि उठेर खट्छौँ दुईजना। अब यताउता म वडा सदस्य पनि हो होइन, हजुर जनताको सेवा पनि गर्न भ्याउँछु, घरको काम पनि गर्दैछु अहिलेसम्म चाहिँ।
हजुर। ए हो ए हजुर हजुर। ए ल हजुर हजुर, एकदमै राम्रो ल।
गर्दा हुन्छ नेपालमै पनि, अब विदेशै जानुपर्छ भन्ने छैन, तर अब अरूको मुख ताकेर होइन, आफ्नै आफ्नै पसिनाले चाहिँ गर्न सक्नु पर्यो नेपालमा चाहिँ।
एकदमै ल। तपाईँ त उसो भने अनि यो यत्रो बङ्गुर छ होइन, यो दाना व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? किनेर खुवाउनुहुन्छ कि स्थानीय दाना खुवाउनुहुन्छ कि?
अब चोकर अनि दानाहरू चाहिँ किनेरै ल्याउँछौँ, अनि हाम्रो टन्नै छ, इस्कुसहरू छ, अनि अब सागपातहरू बिकेन भने त्यही पनि हुन्छ, त्यही मिसाएर सबै मिसाएर नै हो।
हजुर। इस्कुस होइन, त्यही पनि खुवाउने होइन? ए, इस्कुसले चाहिँ कति जति पुग्छ, कति महिनालाई चाहिँ धान्छ भनौँ न इस्कुसले?
हाम्रो त यो त इस्कुस त भदौ साउन भदौदेखि नै खाएको होला, टन्नै छ यो। अब हुन्छ हुन्छ, चैत वैशाखसम्मै हुन्छ लगभग इस्कुस।
अब त्यो फागुन चैतसम्मै हुन्छ होला होइन? ए हजुर
अब त्यो बिग्रिँदैन नि त, त्यो थुपारेर राखेपछि।
हजुर हजुर।
अनि टन्नै छ इस्कुस, गाईलाई सुँगुरलाई बेच्न चाहिँ हामी बेच्दैनौँ।
बेच्नुहुन्न।
हजुर
अनि जस्तो अब इस्कुस सागपातको अलावा जस्तो अब उसलाई त्यति मात्र दिएर त भएन बङ्गुरलाई होइन, दाना किन्नुहुन्छ?
हजुर, दाना किन्छौँ। हजुर दाना अनि चोकर मिसाएर दिन्छौँ।
ए हजुर हजुर। यहाँ माथि कहाँ हिले नै पुगेर किन्नुहुन्छ कि पाखरी?
हजुर हिलेबाटै, हिलेको यो खोइ नाम त ठ्याक्कै आएन, त्यो भाइले ल्याइदिनुहुन्छ जहिले।
ए ए हजुर हजुर। ए, यहीँ ल्याइदिनुहुन्छ?
हजुर यहाँ घरमै ल्याइदिनुहुन्छ।
ए ल ल। ए त्यो ऊ होला, उत्सवहरू होला, उत्सव?
होइन, यहाँ माथि तामाङ नै हुनुहुन्छ हौ, माथि उता ओख्रे जाने चौतारकै बाटो, चौतार जाने बाटैमा रहेछ नि त।
ए तामाङ नै? ए हजुर हजुर, ए ए ए ल ल, मैले चिनेँ।
खोइ के नाम चाहिँ मलाई थाहा भएन।
हजुर, नाम चाहिँ मैले पनि गरेँ।
हजुर, उहाँ भाइहरूले ल्याइदिनुहुन्छ।
ल, केही अरू थप तपाईँले यो नेपालमै जसो अब सम्भावनाकै हिसाबमा तपाईँ त अब वडा सदस्य पनि हुनुहुँदो रहेछ होइन, खास यो ठ्याक्कै युवाहरूलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब युवाहरूलाई त म त भन्छु जति सक्नेले अब पढेर पनि अब जागिर पाइँदैन, विदेशै जानुपर्छ भन्नेलाई चाहिँ अब जागिरै सबैभन्दा सर्वसर्व ठुलो कुरो होइन होइन। जागिर पाउनेले जति पाउनेले पाए, नपाउनेले त अब आफ्नै ठाउँमा गरेर खाँदाखेरि एकदम राम्रो। आफ्नो गाउँमा इज्जत मान सम्मान हुन्छ होइन, अर्काको ठाउँमा गएर इज्जत पनि हुँदैन, केही पनि हुँदैन।
हजुर
अब उनीहरूको अर्काको गुलामी भएर बस्नुभन्दा आफ्नै ठाउँमा गरेको राम्रो।
हजुर। अनि ल ठिक छ, के छ तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् न एकचोटि,
मेरो मोबाइल नम्बर 9800938663,
फेरि एकचोटि भनिदिनु।
9800938663।
हजुर, ल तपाईँलाई यो हाम्रो च्यानलमा आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।